यो चाहिँ खासमा श्रमिक आन्दोलन हो नि है।
यो श्रमिक आन्दोलन 1955 सालमा चाहिँ तपाईँको यहाँनिर उयो भएको गोलीकाण्ड भएको थियो हो।
उसलाई
हजुर,
त्यो गोलीकाण्ड हुँदाखेरि चाहिँ अब त्यति बेला चाहिँ आन्दोलन गर्दाखेरि चाहिँ अन्त त्यहाँदेखिको चाहिँ उयो भएको, त्यो शहीद भएको हाम्रो।
मभन्दा कान्छो उहाँको तर म चाहिँ दाजु भन्छु, उसले बहिनी भन्छु हो। मभन्दा
देखाइदिउँ भनेर नि।
नमस्ते सबै साथीहरूमा। आज हजुरहरूलाई मैले जुन भिडियो देखाइराखेको छु यो भिडियोको अर्को भाग पनि मैले बनाएको छु, किनभने यो भिडियोसँग धेरै इतिहासहरू जोडिएको रहेछ अनि त्यो इतिहासहरू सम्पूर्ण जानकारी चाहिँ हाम्रो एकजना यही गाउँका वरिष्ठ व्यक्ति जो शिक्षकबाट अवकाश प्राप्त गरेर अहिले घरमा आउनुहुँदो रहेछ, उहाँ चाहिँ 74 वर्ष पुग्नु भएको रहेछ। उहाँको छोटो इन्टरभ्यू पनि हामीले लिएका छौँ अनि यो भिडियो हेर्नुको बादमा अर्को भाग तपाईँहरूले उहाँको आफ्नो लाइफमा भोगेका कुराहरू अनि यो इतिहाससँग जोडेका कुराहरू पनि तपाईँहरूले त्यो भागमा हेर्नु पाउनुहुनेछ, अवश्य हेर्नुहोला।
दोकानको छेउमा हुँदैछ नि, यो रोक्नु न होइन। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज हेर्नुहोस् यस्तो ऐतिहासिक ठाउँमा आएको छु म। म अहिले कहाँ छु भन्दाखेरि मैले हिजो पनि मेरो लाइभमा पनि भनेको थिएँ हजुरहरूलाई, अहिले म कहाँ छु भनेर, कहाँ जाँदैछु भनेर मैले हिजो हजुरहरूलाई भनेको थिएँ। अनि म त्यो ठाउँमा आज आएको छु। यो चाहिँ हाम्रो सुनादादेखि मुनि मार्गेस्टोप भन्ने ठाउँमा हो। अनि यो मार्गेस्टोपको एउटा तल गाउँमा पुरानो समयमा यस्तो ऐतिहासिक घटना घटेको छ। त्यो घटना चाहिँ कहाँ घटेको थियो भन्दाखेरि चाहिँ उहाँ म स्थानीय आन्टीहरू दाजुहरू हुनुहुन्छ यहाँनिर, उहाँहरूलाई सोध्दैछु म है। तपाईँहरूले यो देख्न सक्नुहुन्छ, यसलाई चाहिँ कन्ट्रोल डाँडा भनेर भन्दो रहेछ। अनि पुरानो समयमा यसलाई गन्ती डाँडा पनि भन्थे अरे, जो चाहिँ हाम्रो कमानको कामहरू बाँड्ने ठाउँलाई चाहिँ गन्ती डाँडा भनेर भन्छ। अनि यो यता साइड चाहिँ पक्का लाइन भन्दो रहेछ, अनि यता साइड चाहिँ नयाँ बस्ती, अनि यो बिचमा चाहिँ एउटा गन्ती डाँडा या त कन्ट्रोल डाँडा पनि भन्दो रहेछ। अनि यहाँनिर हामी आएको छौँ आज है। म यहाँ आएको चाहिँ हाम्रो यहाँ साहबले गर्दा हो, जो यहाँ बसिराख्नु भएको छ उहाँले गर्दा हो, उहाँले नै लिएर आउनु भएको हो है। साहबलाई पनि धेरै धेरै धन्यवाद छ। अनि यो तपाईँहरूले यहाँ देखिराख्नु भएको छ दुईवटा शालिग है। यो शालिगमा यस्तो इतिहास लुकेको छ, आफ्नो गाउँठाउँको लागि, आफ्नो जन्मभूमिको लागि जसले पनि आफ्नो प्राणको बलि दिनुभयो, आहुति दिनुभयो, उहाँको नाम यहाँ कोरिएको छ। अनि यो देखाउनुभन्दा पहिला म हाम्रो यहाँ दाजु दिदीहरूलाई, आन्टीहरूलाई केही सोध्छु है, तपाईँहरूले पनि हेर्नुहोस्, तपाईँहरूलाई पनि थाहा छ भने तपाईँहरूले पनि कमेन्टमा लेख्नु सक्नुहुन्छ। यस्तो चिजहरू हाम्रो समाजमा आउँदो नयाँ भाइ बहिनीहरूलाई, नानीहरूलाई बताउनु देखाउनु एकदमै जरुरी छ, किनभने यो चिजहरू चाहिँ पछि गएर मेटिँदै जान्छ, हराउँदै जान्छ। अनि यो चाहिँ एउटा हाम्रो इतिहास हो। गाउँ बस्तीमा, कमान बस्तीमा यस्तो इतिहासहरू धेरै लुकेको छ। त्यसले गर्दा आज म हजुरहरूलाई यहाँ केही अङ्कलहरूलाई, दाजुहरूलाई सोधिरहेको छु है। यहाँ हाम्रो स्थानीय दाजु हुनुहुन्छ, दाजुको नाम चाहिँ के हो दाजु?
मेरो मङ्गल सुब्बा हो।
भन्ने ल भाइ।
उहाँको नाम मङ्गल सुब्बा। अनि यहाँ हाम्रो आन्टी हुनुहुन्छ।
हजुर,
आन्टी तपाईँको नाम?
अमृता।
अमृता।
हजुर
अमृत राई हो।
अमृता राई हुनुहुँदो रहेछ है।
हजुर।
म पनि राई नै हो। हजुर, यहाँनिर आउनुहोस् न आन्टी, अलिकति यहाँनिरबाट यसो है अलिकति पुरानो बातहरू गरौँ, हाम्रो सबै पहाडको सबैलाई थाहा होस् न होइन के हो रहेछ भनेर। आन्टी अलिकति बताइदिनुहोस् न यसको बारेमा है,
खै अब के बताइदिनु नानी, कसरी अब सुरु भएर अब एक्कासी यहाँ गोली चल्यो भन्थ्यो हाम्रो पापाहरूले त हो।
यो अब कसरी सुरु भयो है, के भएको थियो? हजुर हजुर हजुर
अब उनीहरू पनि काम काममा गएको थियो अरे, तर फर्केर आएर हामीलाई दाजु र म मात्रै थियौँ। हाम्रो दाजु चाहिँ खस्यो, दाजु र म थियौँ।
हजुर हजुर
हामीलाई बोकेर डाउलमा उयो फुपूहरूकोमा लग्यो अरे हो। अन्त त्यहाँदेखि पछि हामी आयौँ। अब साह्रै चल्यो अरे गोली त, साह्रै चल्यो अरे हो।
हजुर
कतिजना त मऱ्यो, त्यो मर्नेहरूको पनि नाम थाहा थियो, तर मैले बिर्सिएँ नानी।
हजुर।
एउटा काले राई भन्ने मात्रै थाहा छ, नानीलाई पनि थाहा छैन होला है।
काले चाहिँ हाम्रो गाउँको हो।
ए हो, ए अँ
हजुर,
ए दाजु पनि आइदिनुहोस् न अलिकति।
हजुर हजुर
काले लिम्बू भन्छ कि।
हजुर, यहाँ
भनिदिनु
अब हुन त यहाँनिर चाहिँ सतमदान कामी यहीँ लेखिरहेछ, हेर्नुहोस् न हो।
नामहरू त लेखेको रहेछ है। हजुर हजुर
के बताइदिनुहोस् न।
काले लिम्बू चाहिँ हाम्रै गाउँको मान्छे हो हो।
हजुर।
ऊ चाहिँ 13-14 वर्षमा चाहिँ यहाँ शहीद भएको बिचरा हो।
यहाँ 13 वर्षको उमेरमा।
13 वर्ष। यहाँनिर एउटा तपाईँको अम्बकेको रुख थियो कि, अम्बकेको रुख चाहिँ यहाँ थियो, हजुर, त्यसमा चढेर चाहिँ यहाँ लडाइँ हेर्दै थियो हो।
हजुर।
अम्बकेको रुख एउटा अम्बकेको रुख थियो, हौ त्यहाँ चढेर हेर्दाखेरि चाहिँ बिचरा मुराइ खाँदै हेर्दाखेरि चाहिँ हो, यस मुराइ खाँदै हेर्दाखेरि चाहिँ त्यति देखेर चाहिँ उयोहरूले चाहिँ अब उयो भनौँ न, अब तल जति पनि आएको थियो आर्मीहरू के के आएको थियो, कालो खालके पुरा थियो भन्थ्यो हो।
ए यहाँनिर चाहिँ रुख थियो। हजुर।
हौ त्यसले गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ गोली हानेर उसलाई पनि हौ त्यो चरा जसै झारिदिएको अरे भन्छ। अब हामीलाई पनि त्यति थाहा छैन हो, हामी पनि अब त्यति
जो चाहिँ 13-14 वर्षको हुनुहुन्थ्यो उहाँलाई चाहिँ यो यहाँ अम्बकको रुखबाट चाहिँ झारिदिएको चरा जस्तो।
ज्यू ज्यू। काले लिम्बू चाहिँ अम्बकेको रुखबाट झारिदिएको बिचरालाई हो।
आमा।
हौ त्यो भन्थ्यो हाम्रो आमाहरूले, हाम्रो बाउहरूले कुरा गर्थ्यो हो।
हजुर।
अन्त हौ त्यो चाहिँ हामीलाई थाहा छ, अरू त्यति थाहा छैन अब हो।
यो चाहिँ खासमा श्रमिक आन्दोलन हो नि है।
यो श्रमिक आन्दोलन 1955 सालमा चाहिँ तपाईँको यहाँनिर उयो भएको गोलीकाण्ड भएको थियो हो।
हजुर।
त्यो गोलीकाण्ड हुँदाखेरि चाहिँ अब त्यति बेला चाहिँ आन्दोलन गर्दाखेरि चाहिँ अन्त त्यहाँदेखिको चाहिँ उयो भएको हो, त्यो शहीद भएको हाम्रो
मभन्दा कान्छो यहाँको तर म चाहिँ दाजु भन्छु, उसले बहिनी भन्छु हो। मभन्दा कान्छो
धेरै अब त्यस्तो अब माहौल खराब थियो होला नि त है।
केही थाहा छैन।
होइन 6जना चाहिँ हाम्रो चाहिँ किन शहीद भयो भन्दा चाहिँ हाम्रो मागको लागि हो नि त, हाम्रो कमानको मागको लागि हो।
हजुर।
हाम्रो अब त्यति बेला कमानमा केही दिन्थेन, त्यति बेला केही पनि
रोसहरू विषय होला।
त्यस्तै 1-1.5 वर्षको थियो होला
अब त्यो पाउँथेन हो।
हजुर।
नि नानी, त्यसो भन्छ पापाले।
अन्त त्यहाँदेखि चाहिँ पछि चाहिँ हामीले सबै पाउनु थाल्यौँ हो। अब त्यहाँदेखिको चाहिँ हामीलाई सबै दिनु थाल्यो हो।
अनि पापा पनि छैन,
उहाँहरू शहीद हुनुको बादमा चाहिँ त्यो मागहरू चाहिँ पुरा भएको हो।
त्यहाँबाट चाहिँ प्रायः प्रायः मागहरू दियो हो, त्यस्तो भएको।
चारजना छौँ, दुईजना भाइ हो, दुईजना बहिनी र म, दुईजना छौँ।
खास त मागको लागि लडेको हाम्रो उयो मान्छेहरू सबैजना
श्रमिक आन्दोलन भन्छ नि त त्यसले गर्दा है।
यो श्रमिक आन्दोलन हो।
उहाँहरूको त्यो हाजिरा विषय लिएर है।
हजुर हजुर।
म राई, म त राई।
अन्त यो 1955 सालमै भएको यो चाहिँ हो। त्यति बेला चाहिँ अब हाम्रो आमाहरू भर्खर थियो, आमा बाउहरू त्यो अहिले मसिनमा अब त्यो थियो, हामी त अब त्यसलाई थिएन पनि हो।
हजुर।
हौ त्यो चाहिँ मैले अब जस्तो कथा जस्तो लाग्छ हामीलाई त हो।
तपाईँहरूले 1955 भनेपछि अब धेरै पहिला।
अब सुनेको हो।
नानी जानुहोस् ल।
हजुर
हुन्छ आन्टी, धेरै धेरै धन्यवाद आन्टी है। हुन्छ। अब यो 1955 भनेपछि अब धेरै अगाडि नै भइगयो है। अब यहाँनिर जतिजनाले पनि अब बलिदान दिनुभयो उहाँहरू सबै यही गाउँको हो।
यहाँको होइन, यहाँको अब कोही तलतिरको, कोही मारानी, कोही हो।
हजुर।
अन्त यति मार्केट एरियाको हो हुनु चाहिँ हो।
हुनु चाहिँ यही अब एरियाकै हो।
अब एकजना चाहिँ त्यो अब एकजना सानो भाइ अप्पर भिलेजको सानो भाइ भनौँ न, अब 14 वर्ष भन्ने साथ हो।
हजुर। जो चाहिँ त्यो अम्बकेको रुखबाट झर्नुभयो।
जो अम्बकेको रुखबाट झर्ने मान्छे चाहिँ त्यो ऊ चाहिँ 14 वर्षको रहेछ हो। अब अरू चाहिँ अब यहाँ छ नि जस्तो कान्छा सुनुवार भन्ने कतिजना रिन्टङपट्टिको पनि छ, अब रिन्टङ टी गार्डनको पनि छ हो।
यहाँनिर हुँदो रहेछ है। टोटल 6जना हुनुहुन्थ्यो।
टोटल 6जना हेर्नुहोस् हो।
हजुर।
अन्त यसमा छ त जितमान तामाङ छ, पदमलाल कामी, मौली शोभा राईनी, अमृतामाया कामी, कान्छा सुनुवार, काले लिम्बू हो।
हजुर। हजुर, 6जना है।
हजुर यति चाहिँ भएको, यति।
यहाँनिर उहाँहरूको उमेर पनि लेख्नु भएको रहेछ है।
ज्यू ज्यू,
ए हो रहेछ, 14 वर्षको हुनुहुन्थेछ हेर्नुहोस् त बिचरा।
14 वर्षको हो। अन्त यहाँनिर अब के अरे एकजना हो, एकजना मौली शोभा जस्तो लाग्दैछ म, मौली
दुई जिउको हुने चाहिँ को हुनु?
उहाँ चाहिँ है
शोभा। हजुर
यहाँ
ऊ चाहिँ दुई जिउको थियो अरे, त्यति बेला भन्छ। अब
दाजुले मेरो भिडियो पनि हेर्नु हुँदो रहेछ है।
हजुर हेर्छु। हजुर हजुर हजुर
अनि तपाईँले अब जानकारी पनि दिनुभयो है साहब, धेरै खुसी लाग्यो मलाई। अब तपाईँले यसरी अब तपाईँलाई जति जे धेर थोर थाहा थियो तपाईँले बताइदिनु भयो होइन।
हजुर यति नै मैले अब यति चालपाक यति नै हो मैले चाहिँ हो।
अब अहिले पनि हजुर यहाँ दुईवटा छ, दुईवटाको मतलब चाहिँ
यो चाहिँ यस्तो हो कि यो चाहिँ पहिला बनाएको थियो हो।
हजुर।
यो चाहिँ एकदम पुरानो, अब 1955 सालमा बनाएको यो यिनीहरू यो हो,
अच्छा, यो जो रातो छ यो चाहिँ पहिला पुरानो हो।
यो चाहिँ पुरानो हो।
हजुर हजुर।
अन्त यो चाहिँ तपाईँको पछि बनाएको।
ए यो चाहिँ बादमा बनाएको हो।
यो चाहिँ अस्तिको आउँदाखेरि भन्दाखेरि त तपाईँको यहाँ उयो छ नि हाम्रो
अजय एडवर्ड।
अजय एडवर्डले यो बनाउनु भएको हो।
हजुर।
अन्त यो चाहिँ सिपिएमले बनाएको थियो, त्यहाँबाट सिपिआरएमले बनाएको, पहिला कङ्ग्रेसले बनाएको यो।
ए सुरुमा चाहिँ कङ्ग्रेसले बनाएको हो।
फर्स्टमा कङ्ग्रेसले बनाएको थियो, त्यहाँबाट सिपिएमले बनायो, त्यहाँबाट सिपिआरएमले बनायो। अहिले सिपिआरएमको झन्डा देख्नु हुँदैछ हो।
हजुर, यहाँ झन्डा पनि सिपिआरएमको लागिरहेको रहेछ
हो अन्त हौ त्यहाँदेखि अन्त यो चाहिँ एडवर्ड सरले बनाउनु भएको यो चाहिँ।
यो चाहिँ है।
हजुर
अन्त त्यसले गर्दा दुईवटा देखिरहेछ नि त यहाँ है।
हजुर दुईवटा भएको यो चाहिँ।
हुनु चाहिँ एउटै हो उहाँहरू है।
हजुर त्यही कुरा हो हुनु त यिनीहरू त सबैजना हो।
हजुर हजुर।
ल हुन्छ भाइ, मेरो यति होला होइन।
अब यो हजुर, अब अब तपाईँलाई के भन्नु है दाजु, धेरै धेरै धन्यवाद है, तपाईँले जानकारी दिनुभयो है।
तपाईँलाई धन्यवाद ल तपाईँलाई।
अब अरू भिडियोहरू पनि हेरिदिँदै गर्नु होला है।
हुन्छ हुन्छ।
ल हेर्नुहोस् साथीहरू, अब यहाँ उहाँहरू अब जति थियो थाहा थियो है,
छ नि हौ सुनानामा है कुम्ती।
उहाँले बताइदिनु भयो।
ए छ नि,
अब यहाँनिर हेर्नुहोस् न, म तपाईँहरूलाई डिटेलमा देखाउँछु अब है।
छ नि अब।
25 जुन 1955 दिन चाहिँ मार्गरेट होप चिया बगानमा काङ्ग्रेस सरकारको निर्मत गोलीको अब निर्भीकतापूर्वक सामना गर्दा चाहिँ हाम्रा शहीद भएका यी वीर शहीदहरूको पुण्य स्मृतिमा चाहिँ यो आन्तरिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ भनेर लेख्नु भएको रहेछ। अनि उहाँले जतिजनाले पनि यसरी आहुति दिनुभयो है, उहाँको नामहरू पनि तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। शहीद जितमान तामाङ 48 वर्षको हुनुहुन्थेछ, अनि पदमलाल कामी 25 वर्षको हुनुहुन्थेछ, अनि मौली शोभा राईनी 22 वर्षको हुनुहुन्थेछ। अनि उहाँले भनेको अनुसार उहाँ जो मौली शोभा राईनी हुनुहुन्थ्यो उहाँ चाहिँ डबल जिउको हुनुहुन्थ्यो अरे। अब त्यस्तो त्यस्तो अब शरीर भएको बेलामा है अब कति कष्ट भइरहेको थियो होला, अब त्यही माथि अब त्यस्तो घटनामा पर्दाखेरि कस्तो माहौल भएको थियो होला, अब त्यो हामीले पनि अन्दाज गर्दा पनि अब आँगै जिर्केर आउँछ है। अनि कान्छा सुनुवार अमृतमाया कमिनी हुनुहुन्थेछ, 18 वर्षको, सानो सानो हुनुहुन्थ्यो। हेर्नुहोस् त, टिनेजमा अब यसरी उहाँहरूले आफ्नो ठाउँको लागि भनौँ है, आफ्नो कमानको रोज बढाउने, अब हाजिरा बढाउने आन्दोलनमा चाहिँ यसरी ज्यान दिनुभएछ। अनि कान्छा सुनुवार 17 वर्षको हुनुहुन्थेछ, काली सुब्बा 14 वर्षको। अब शहीदहरूलाई कोटी कोटी छ प्रमाण, जो मरे लडाइँमा रोजीको निम्ति, रोटीको निम्ति यी कन्ट्रोल डाँडामा भनेर लेख्नु भएको छ है। उहाँहरू चाहिँ यो माथि यहाँनिर माथि जो बाटो टर्निङ देखिराख्नु भएको छ यो एरियामा चाहिँ उहाँहरू चाहिँ अब आफ्नो ज्यान दिनुभएको रहेछ। अब तपाईँहरूले अब यो ठाउँ हेर्नुहोस् है, अब यस्तो ठाउँमा चाहिँ अब आफ्नो ठाउँको लागि उहाँहरूले आफ्नो आउँदो भावी पिँढीको लागि उहाँहरूले यसरी आफ्नो ज्यान दिनुभयो। त्यसले गर्दा पनि अब हजुरहरूलाई मैले आज यति टाढो आएर यो इतिहास देखाएको हो। अनि यहाँनिर पनि देख्न सक्नुहुन्छ है, यहाँनिर चाहिँ अब शहीदको पुकार भनेर लेख्नुभएको रहेछ। अनि यहाँ चाहिँ को कहाँबाट हुनुहुन्थ्यो भनेर यहाँ नामसँगै उहाँको एड्रेस पनि लेखिएको रहेछ। युग युगान्तरसम्मलाई बाँचिरहुन् यही पवित्र भूमिमा, हाम्रो मृत्यु पश्चात जागी उठेका हाम्रा सन्तानहरू हाम्रो रगतको मूल्य बुझ्नलाई 25 तारिक जुन 1955मा मार्गरेट होप चियाबारी श्रमिक आन्दोलनमा प्राण बलिदान गर्नेहरू भनेर चाहिँ उहाँको नाम दिनुभएको छ है। उहाँको नाम अघि पनि मैले भने हजुरहरूलाई, शहीद अमृतमाया कमिनी, उहाँ चाहिँ हुनुहुन्थेछ माली बस्ती रिङटाङबाट है। अब अहिले चाहिँ रिङटाङलाई मार्गरेट होप पनि भन्छ। अनि शहीद मौली शोभा राई माली बस्ती रिङटाङै हुनुहुन्थेछ उहाँ पनि। अनि तिस्रा नम्बरमा हेर्नुहोस्, शहीद जितमान तामाङ सिरुबारी गाउँ, उहाँ पनि मार्गरेट होपकै हुनुहुन्थेछ। शहीद काले सुब्बा लिम्बू बस्ती गाउँ, उहाँ पनि मार्गरेट होपकै हुनुहुन्थेछ। शहीद पदमलाल कामी भुजेल गाउँको हुनुहुन्थेछ उहाँ चाहिँ है। अनि शहीद कान्छा सुनुवार महारानी, उहाँ चाहिँ महारानीको हुनुहुन्थेछ। जो 6 नम्बरमा देख्नुभएको थियो उहाँ चाहिँ अम्बकेको रुखमा बाट चाहिँ अब चरा जस्तो झरेको अरे। अब कस्तो चाहिँ अब बिचरालाई गोली लाग्यो होला है। अब यो एकदमै भन्दा पनि एकदमै ऐतिहासिक कुरा हो हाम्रो लागि चाहिँ। हजुरहरूले कस्तो पाराले लिनुहुन्छ यो भिडियोलाई त्यो हजुरहरूमाथि छ। तर म आज सिलगढीबाट सुनदाबाट ओह्रालो झर्दाखेरि चाहिँ धेरै तल छ यो हाम्रो कन्ट्रोल डाँडा चाहिँ। अनि तपाईँहरूले पहिला आउनुभएको थियो भने थाहा पनि छ होला है कति तल चाहिँ आउनुपर्छ। अनि बाटो पनि अलिकति धेरै जग्गा जग्गामा अप्ठ्यारो पनि रहेछ र पनि म आएँ तपाईँहरूको लागि है, तपाईँहरूलाई जानकारी दिनु थियो। अनि यो इतिहास चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन साथीहरू। हेर्नुहोस् गाउँठाउँको माहौल हेर्नुहोस् यति सुन्दर छ। अब यो सुन्दर माहौल उहाँहरूले गर्दा पनि भएको हुनसक्छ है। अनि मेन खास कुरा चाहिँ के रहेछ भन्दाखेरि उहाँहरूले जब आफ्नो प्राणको बलिदान दिनुभयो नि, त्यसको बादमा चाहिँ त्यो जति पनि मागहरू थियो त्यो पुरा गरिएको थियो अरे। जस्तै अब हाजिरा बढाउने अरू अरू मागहरू पनि थियो होला है, जो हामीलाई थाहा छैन। त्यो सबै मागहरू चाहिँ त्यस समयमा पुरा भएको थियो अरे। तर दुःखको कुरा पुरा चाहिँ भयो, तर त्यो माग पुरा भएको उहाँहरूले लिनु पाउनु भएन, किनभने उहाँहरू अब संसार छोडेर गइसक्नु भएको थियो। र पनि आउँदो हाम्रो भाइ बहिनीहरूलाई चाहिँ धेरै काम लागेको रहेछ। त्यसले गर्दा आज म यति टाढो आएर हजुरहरूलाई यो एउटा ऐतिहासिक ठाउँ देखाएँ। हजुरहरूलाई कस्तो के लाग्यो आशा गर्छु हजुरहरूले यो इतिहासको बारेमा चासो राख्नुहुन्छ भनेर। जतिजनाले पनि यो भिडियो हेर्नुहुन्छ तपाईँहरू सबैजनाले सेयर गरिदिनुहोस्, ताकि हाम्रो सुनादादेखि मुनि रिङटाङ भन्ने ठाउँमा जो यो कन्ट्रोल डाँडा छ, यो कन्ट्रोल डाँडामा एउटा यस्तो इतिहास लुकेको रहेछ भन्ने कुरो सबैलाई थाहा होस् है। उहाँहरूले दिनुभएको त्यो बलिदान अब अहिले हामीले सम्झिँदाखेरि कस्तो अब मन नमिठो लागेर आउँछ कि, धेरै दुःख लागेर आउँछ। कमान बस्तीमा त्यसै पनि धेरै दुःख गर्नुपर्छ, धेरै कष्ट गर्नुपर्छ। त्यही माथि अब यसरी आफ्नो प्राणै त्याग्नुपर्ने, यस्तो हाम्रो कहिलेसम्म हामी यसरी दलिनुपर्ने, कहिलेसम्म हामी यसरी झुक्नुपर्ने है। त्यसले गर्दा यो इतिहास हजुरहरू सम्पूर्णलाई बिन्ती छ, सबैजनाले सेयर गरिदिनु होला। आउँदो दिनहरूमा फेरि हामीले नयाँ ठाउँलाई, नयाँ इतिहासलाई अझै अगाडि बढाउँ। आज मैले हजुरहरूलाई यो जानकारी दिएँ, कस्तो के लाग्यो सबैजनाले कमेन्ट गरेर भन्नुहोला। अनि भिडियो मन पर्यो भने सबैजनाले लाइक सेयर कमेन्ट पनि गर्नुहोला है। ल आज म यो एकदम मर्मदायक हृदयस्पर्शी भिडियो यहीँ समाप्त गर्छु। सबैजनालाई धेरै धेरै धन्यवाद छ है। ल हुन्छ,